म हिजो राति 2 बजीतिर है, रातको 1:30 बजीतिर यत्तिकै निद्रा लागेन। छुट्टी थियो अर्को दिन, अर्को दिन छुट्टी भनेपछि त्यति म सुत्दैन है, निद्रा लाग्दैन नि त। अर्को दिन छुट्टी भन्दा एक्साइटमेन्टमा निद्रा लाग्दैन होइन। निद्रा नलागेपछि म यसो बाहिरतिर घुम्न गएको थिएँ पार्कतिर होइन। घर नजिक मेरो पार्क छ क्या, पार्कमा गएको अनि एकैछिन यताउता घुमेँ ओरे, यताउता घुम्दै बस्दै जाँदा एकजना केटी अब रातिको धन्न धन्न 1:30 बजीतिर है, उताबाट केटी जस्तै है, अब केटी नै होला भनौँ, मैले भूत हो कि केटी हो कि केटी हो केही पनि थाहा भएन होइन। एकदम के आएर बिन्दास पाराले नाच्न थाले क्या। धन्न धन्न आधा घन्टा जति चाहिँ नाचेको थियो अरे। अनि त्यो पुरा के अगाडि चाहिँ पुरा ऊ त्यो घर जस्तो छ, त्यो पुरा माइक जस्तो ल्याएर होइन, के कपाल सपाल कोर्ने हुन्छ नि कि कहाँ, यसलाई माइक बनाएर मजाले नाचिराखेको थियो है। मलाई पनि एक्साइटमेन्ट भयो यार, राति 1 बजे 1:30 बजे भनौँ, मैले 2 बज्न आँटेको थियो कि रातको, सुनसान थियो, एउटा चरा मुसा थिएन है। एक्कासी केटी आएर मजाले नाचिराखेको छ पुरा। भिडियो पनि खिचेँ, टिकटकमा पनि हालेँ है। के को खुसीमा नाचिरहेछ, केही त खुसी होला यसो सोचेँ, प्र्याक्टिस गरे कि हो कि भन्ने भयो होइन। एकदम यहाँ राति फेरि यो जापानमा यो नर्मलै हो है, फेरि राति 12 1 बजे 2 बजे 3 बजे 4 बजे जतिखेर जाँदा पनि मान्छेहरू चाहिँ हिँडिरहेको हुन्छ। यति सेफ्टी छ कि सेफ छ, नेपालमा जस्तो होइन। अचम्म मान्नु पर्दैन, किचकनी सिचकनी केही पनि मान्छे नै हो है। तर जापानमा भूत चाहिँ बहुत हुन्छ भन्छन् होइन, भूत हुन्छ होला। पुरा नाचिराख्यो है, एकदम उफ्री उफ्री नाचे, यता माइक गरे जस्तो गर्छ कतिखेर है। अगाडि पुरा के माहौल के पुरा कन्सर्टको माहौल, मजाले नाचिरहेको थियो। के रहेछ भने हेरिराखेँ, फेरि भिडियो पनि बनाएँ होइन, जुम गरी गरी। अनि त्यो एकैछिनपछि फेरि फोन गरेँ है बसेर। त्यहाँबाट फोन गरेपछि एकजना केटा आयो, ल यो चाहिँ मान्छे हो जस्तो लाग्यो केटा आएपछि। अनि केटा आएपछि पुरा केटा आयो, पुरा घोप्टी पऱ्यो क्या, घोप्टी परेर धन्न धन्न 10-15 मिनट जति माफी माग्यो, गोमेनासाई भन्ने माफी माग्ने, पुरा टाउको जोड्ने हात जोड्ने गएर है, के को रिसमा है, किन माफी मागेको नि है त्यो थाहा भएन है। मजाले नाचिरहेको थिएँ पुरा हेप्पी मुडमा क्या, फुल्ली हेप्पी मुडमा पुरा नाचिराखेको। फेरि पछाडि केटा आउँछ केटा आउँछ त्यसपछि के माफी माग्छ, मलाई त अचम्म लाग्यो, खुसीमा नाचेको हो कि गममा नाचेको हो कि रिसमा नाचेको हो कि। मान्छेलाई रिस उठे पनि पुरा माता उद्रन्छ भने यिनीहरू जापानीहरूलाई पनि माता उद्रदो रहेछ जस्तो लाग्यो। यसो अनौठो लाग्यो, अनौठो लाग्यो हिजो हेर्दाखेरि होइन, एउटा मुभी जस्तो हो क्या। अब हेप्पी इन्डिङ स्याड इन्डिङ भन्छ नि, अनि 15 मिनट चाहिँ गोमानासाई भने अनि त्यसले बियरको बोतल ठ्याङ ब्याङ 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 गरेर फाल्यो होइन। त्यसपछि चाहिँ मैले भिडियो बनाएन, एकैछिन 10-15 2-3 मिनटको जतिको भिडियो बनाएँ। उसको नाचेको चाहिँ राम्रो लाग्यो मलाई, त्यही भएर भिडियो बनाएँ। अनि के खुसीमा पक्कै पनि खुसीमा नाच्यो होला, प्र्याक्टिस गरेको होला जस्तो लाग्यो क्या। अब नाइटमा आएर कसैले प्र्याक्टिस गरिरहेको हुन्छ नि त, यहाँ त फेरि गीत गाउने नाच्ने भनेको त सामान्य स्कुलदेखि नै सिकाइरहेको हुन्छ क्या, बजाउन गाउन सिकाउन केही न केही एउटा चिजमा नै स्कुलमा नै अब दक्ष बनाएको हुन्छ क्या स्टुडेन्टहरूलाई होइन। खेलमा जेमा होस् होइन, जेमा इन्ट्रेस्ट गर्छ त्यसलाई चाहिँ त्यसमा दक्षता गराउँछ। मजाले नाचिरहेको, लास्टमा त कस्तो लाग्यो रिसमा आएर नाचिरहेको रहेछ क्या। अब कहाँ झगडा भयो होला, कहीँ क्याफेतिर रेस्टुरेन्टतिर बारतिर झगडा भयो होला, झगडाको चोकमा चाहिँ आएर मजाले एक्लै गीत गाउँदै नाच्दै गरेर आएर चाहिँ म फेरि अलि 15-20 मिनटै मिटर नै अलि यसो पछाडि थिएँ क्या। अनि मलाई पनि अचम्म लाग्यो। पछि त पुरा रिसाउँदै दौडिँदै गयो, अगाडि गाडी आयो है, त्यो गाडीलाई पनि नभनिकन त्यस्तो रिसाउँदै गयो भनेपछि पक्कै पनि खुसीमा होइन क्या, गममा रहेछ क्या। गममा पनि होइन, मान्छे खुसीमा मात्रै नाच्दो रहेछ क्या। मलाई महसुस भयो मान्छे गममा पनि नाच्दो रहेछ क्या होइन। रियल्ली अचम्म छ क्या दुनियाँ होइन। हामी त रिस उठ्यो भने त पुरा।
भन्किँदै गएर के को नाच्न मन लाग्नु नि, दिमाग खराब हुन्छ। ऊ त मजाले नाचिरहेको थियो। हिजो चाहिँ अचम्म लागेर कथा जस्तै लाग्यो मलाई एउटा मुभी। धन्न धन्न 3 घन्टाको मुभी हेरेको अनुभव भयो क्या। 15 मिनटको तिनीहरूको चर्ती कलाले होइन, 3 घन्टाको मुभी हेरे जस्तो आनन्द लाग्यो। ल हस् है, कस्तो लाग्यो मेरो स्टोरी टेलिङ होइन, यो साँझको फन्नी होइन है, फन्नी जस्तै हो, फेरि फन्नी नै भन्नुपर्छ क्या। आएर मस्त नाचिरहेछ है, उफ्री उफ्री नाचेको छ, पुरा कन्सर्टमा नाचे जस्तो नाचिरहेछ। अनि एक्कासी पुरा फायर झगडा भयो, फेरि एक्कासी त्यो दौडेर रुमतिर गयो क्या। बिजोग छ, बिजोग छ यिनीहरूको पनि। मान्छेको भावना खै कतिखेर के आउँछ, कतिखेर देवी उत्रिन्छ थाहै हुँदो रहेनछ। हस्त ल, धन्यवाद।